गएको आइतबार नागढुङ्गा मुगलिन सडक खण्डमा रहेका 187वटा विद्युतको पोल 3 वर्ष अघि हटाउन भनेर ठेकदार कम्पनीले ठेक्का लिएको, तर अहिलेसम्म नहटाएपछि अनुगमनका क्रममा मन्त्री सुनिल लम्सालले खुट्टा भाँच्ने सम्मका अभिव्यक्ति दिएको भन्ने कुरा जसरी चर्चामा आएको छ, यो मन्त्रीको मर्यादा र त्यसपछि मन्त्रीको एउटा पदको होला, यसका थुप्रै सीमारेखाहरू पनि होलान्, तर यो आक्रोश किन आएको होला, हामीले यसलाई कसरी बुझ्ने?
यसलाई आक्रोश भन्न मिल्दैन, यो अराजकता हो होइन।
हजुर।
आक्रोश भएको भए उनले कसरी जानुपर्ने हो भने, म राज्यको मन्त्री आइरहेको छु, अनुगमन भइरहेको छ, यसलाई यसरी काम नहुँदा चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने कुरा उनले बोल्न सक्थे। अब आक्रोशमा चाहिँ बोल्यो भने पनि, त्यो चाहिँ आक्रोशमा बोल्यो भने पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले कानुनभन्दा विपरीत गएर बोल्न मिल्दैन।
हजुर। हजुर।
तर उनले जसरी कानुनभन्दा विपरीत र एक प्रकारले हिंसात्मक अभिव्यक्ति दिएका छन्, यो चाहिँ मुलुकी फौजदारी जुन अपराध संहिता हो, यसले उनले व्यक्त गरेको जुन भनाइ हो त्यसलाई अपराध नै मान्छ। यो सार्वजनिक शान्ति खलल गर्न नहुने भन्ने चाहिँ कानुनको के छ भन्दाखेरि उद्देश्य हो, तर उनले सार्वजनिक शान्तिलाई खलल गर्ने काम गरेका छन्।
हजुर।
यसले हेर्दाखेरि के देखिन्छ भने, यदि उनले बोलेको अभिव्यक्ति चाहिँ अदालतमा परीक्षण हुने हो, उनका विरुद्धमा अभियोजन हुने हो भने उनलाई चाहिँ 1 वर्षसम्म त कैद नै सजाय हुनसक्छ, 10,000सम्म त उनलाई जरिवाना नै हुनसक्छ।
हजुर।
किनभने उनले त व्यक्त गरेको विषय खालि यो हाँसी मजाकको विषय होइन, होइन? उनले व्यक्त गरेको विषय त फौजदारी अपराध हो नि त। अब मन्त्री पदमा बसेका मान्छेहरूले अपराध गर्न पाउँछ? अहिले सामान्यभन्दा सामान्य मान्छेले पनि कसैलाई डर धाक धम्की देखाउन अथवा उसलाई डर दिन मिल्दैन, कुट्छु मार्छु भन्न मिल्दैन। अब उनले चाहिँ अब राज्यको प्रहरी सहित उनी त्यहाँ गएका छन्, त्यो उनले निर्देशन दिइरहँदाखेरि त्यहाँ स्वयं धादिङ जिल्लाको सिडिओ त्यहाँ उपस्थित भएको देखिएको छ होइन।
हजुर। हो।
अब यो दलबल सहित गएर यो त एक प्रकारको राज्य आतङ्क पनि हो, यो सामान्य विषय मात्रै पनि होइन, होइन?
हजुर।
त्यसले गर्दाखेरि यसलाई हामीले सामान्य वा हल्का ढङ्गले लिनु हुँदैन।
जस्तै विमल सर, अर्कातिर जस्तै छ नि, हाम्रो सडक आयोजनाहरू चाहिँ वर्षौँदेखि झुलाउने र 3 वर्ष अगाडि यो पुल सार्ने ठेक्का लिएको ठेकदारले काम नगर्ने यो नियति पनि हामी भोगिरहेका छौँ। यद्यपि मन्त्रीका अभिव्यक्ति, त्यो आक्रोश, त्यो धम्कीपूर्ण भाष्यले त पक्कै पनि कानुनमाथि प्रश्न उठाउँछ होला, तर हाम्रो निर्माण कम्पनीका जुन सञ्चालकहरू छन् उनीहरूमा पनि समस्या त छ।
निर्माण कम्पनीका सञ्चालकहरू तिनीहरू जुन ठेकदारहरू हुन् तिनीहरू पनि नेपाली नागरिक नैले नै लिएका होलान् नि त त्यहाँको ठेक्का, पोल सार्ने ठेक्का।
हजुर।
यदि नेपाली नागरिकले लिएको होइनन् भने विदेशी ठेकदार हो भने पनि त्यसको जोइन्ट भेन्चर होला, नेपालीहरू त्यहाँ संलग्न छन् होला, तिनीहरू चाहिँ यही देशमा बस्छन् होला, यही चाहिँ नेपालकै सरहदभित्र बस्छन् होला। तिनीहरूलाई मन्त्रालयले सोधपुछ गर्ने यदि सम्भव भएन भने उसले गैर कानुनी नै काम गरेको छ भने त प्रहरी लगाएर अदालतबाट पक्राउ पूर्जी जारी गरेर चाहिँ कानुनी कारवाही गर्ने उपाय त बाँकी छ त। फौजदारी अभियोग हो भने पनि उनले त्यो गर्न सक्छन्, होइन त्यो चरणको होइन भने पनि के गर्न सक्छन् भन्दाखेरि राज्यले जरिवाना गर्न सक्छ, ठेकदारहरूले समयमा काम गर्न सम्पन्न गर्न सकेन भने सम्बन्धित ठेकदारलाई कालो सूचीमा राख्न सक्छ। त्यति मात्रै होइन, ठेकदारलाई चाहिँ कालो सूचीमा राखेर आगामी दिनमा ठेक्का नै लिन नसक्ने स्थिति बनाउन सक्छ। राज्यसँग त प्रत्येक कानुन राज्यकै हातमा छ भने उसले कानुन परिपालना गराउने त्यो निकाय, त्यो दायित्व, त्यो जिम्मेवारी राज्यको।
हजुर।
अब यो के हो भन्दाखेरि टोले गुन्डा शैलीमा गएर अनि त्यसपछि अनुगमनको नाममा गएर अनि ठेकदारलाई धम्काउने, स्थानीय मान्छेहरूलाई धम्काउने काम चाहिँ मन्त्रीले गर्न मिल्दैन। अहिले के देखिन्छ भने यो ट्रेन्ड नै देखिन्छ कि जस्तो कि उनीहरू के गरे भन्दाखेरि भदौ 24 को जुन महाविध्वंसबाट राजसभा भन्ने पार्टी आयो, चाहिँ सिंहदरबार जलाए पनि हुन्छ, सर्वोच्च अदालत जलाए पनि हुन्छ भन्ने स्कुलिङबाट तिनीहरू आए। स्वयं बालेन्द्र शाह चाहिँ चुनावी र्यालीहरूमा गएर ठेकदारलाई बाँधेर भए पनि चाहिँ निर्माण कार्य सम्पन्न गराउनुपर्छ भनेर ठेकदारलाई बाँध्ने अभिव्यक्ति दिए। यो त के देखिन्छ भने स्वयं उनीहरूको ट्रेन्ड जस्तो देखिन्छ। जस्तो कि सुनिल लम्सालको कुरा गर्नुहोस्, तपाईँले गृहमन्त्री सुदन गुरुङकै कुरा गर्नुहोस् अथवा प्रधानमन्त्री बालेन्द्र शाहकै कुरा गर्नुहोस्, यिनीहरू तिनजनाको जुन एउटा चाहिँ समूह छ, यो समूह अत्यन्तै गैरजिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छ।
हजुर।
यो समूह देश सञ्चालन गर्ने होइन कि एउटा कुनै अन्डरवर्ल्ड चाहिँ गिरोह सञ्चालन गर्ने एउटा प्रवृत्तिको रूपमा पो देखा परेको छ। उनीहरू मन्त्री वा प्रधानमन्त्री हुन् कि उनीहरू पनि गुन्डाहरूका डन हुन् भन्ने स्थिति देखा परेको छ। त्यसले गर्दाखेरि यो अत्यन्तै गैरजिम्मेवार, अत्यन्तै दुःखद स्थिति हो। र के मलाई त के लाग्दैछ भने यो चाहिँ राज्य आतङ्कको पनि पराकाष्ठा, उनीहरूले त्यो ढङ्गले जान पाउँदैनन्। यो नेपाल कानुनी राज्य भएको देश हो, यो संविधान र कानुनको परिपालना हुनुपर्दछ र राज्यकै मान्छेहरूले यो ढङ्गले चाहिँ आतङ्क मचाउन पाइँदैन।
हजुर, जस्तै अब यहाँले भने जस्तै विधि प्रक्रिया प्रणाली छन् हामीसँग, त्यसका आधारमा सम्बन्धित ठेकदार कम्पनीलाई कारवाही गर्न सकिने, कालो सूचीमा राख्ने, ठेक्का नै नपाउने स्थिति बनाउन सक्ने पनि राज्यसँग त्यो सामर्थ्य छ, त्यो कानुनी व्यवस्थाहरू छन्। तथापि मन्त्रीहरूका यस्ता अभिव्यक्तिहरू चाहिँ जे ढङ्गले सार्वजनिक हुन्छन्, यो किन यसरी सार्वजनिक हुन्छन्? यो एउटा जवाबदेहिता, जिम्मेवारिता अनि त्यो विषयप्रतिको पदप्रतिको गाम्भीर्यताको अभाव हो कि अर्थात् यो अलि बहुमत दुई तिहाईको एउटा ढङढङ्गीको एउटा उत्तेजना हो, के हो सर यो वास्तवमा?
अनि यो त के हो भन्नुहुन्छ भने उनीहरूले जुन प्रकारले उनीहरूको उदय भयो नि, उनीहरूको उदय नै यसरी भयो कि धम्की दिएर उदय भयो नि त। जस्तो कि स्वयं बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भनेर धम्की दिए, उनको त्यही ढङ्गले उदय भयो। रवि लामिछानेले चाहिँ नेताहरूलाई खुल्ला मञ्चमा ल्याएर तिम्रा नाकका डाँडी भाँचिदिन्छु भनेर चाहिँ उनले टिभी मार्फत उनले अभिव्यक्ति बारम्बार दिए, उनको त्यही ढङ्गले उदय भयो। अब सुदन गुरुङले चाहिँ सार्वजनिक रूपमै तिमीहरूका चाहिँ अब गाडीहरू रोकिदिन्छु, तिमीहरूलाई थुनिदिन्छु, तिमीहरूलाई चाहिँ चुनाव लड्न पनि दिन्न होइन भन्ने ढङ्गले चाहिँ उनले बारम्बार त्यस्ता खालका अभिव्यक्ति दिए, उनको त्यही ढङ्गले उदय भयो। यसरी के देखिन्छ भने यो जुन यी व्यक्तिहरूको उदय नै वास्तवमा सार्वजनिक रूपमा धाक धम्की, सार्वजनिक शान्ति खलल पुर्याउने नियतबाट भएको देखिन्छ र ती मान्छेहरूलाई नै नागरिकले अनुमोदन गरेको देखिन्छ। र उनीहरू जसरी को उदय भएको छ त्यसमा नेपाली नागरिक पनि जिम्मेवार छन्। उनीहरूले पनि अहिले उनीहरूले दिएका अभिव्यक्तिमा वाहावाही गरेको सामाजिक सञ्जालका कमेन्टहरू तपाईँहरूले हेर्नुभयो भने हो त खुट्टा नै भाँचिदिनुपर्छ नि त त्यसको त, त्यसलाई त तुरुन्तै हात खुट्टा भाँचिदिएर पुरै चाहिँ अपाङ्ग बनाइदिनुपर्छ भन्ने खालका विभिन्न अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालका मिडियाका कमेन्टहरूमा अथवा उनले जुन अभिव्यक्ति दिएको भिडियो विभिन्न माध्यमहरूले विभिन्न व्यक्तिहरूले पोस्ट गरेका छन् त्यसका कमेन्टहरूमा त्यो देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि ती व्यक्तिहरू मात्रै होइन, सिङ्गो समाजको ठुलो तब्का नै एउटा आपराधिक मानसिकतामा दौडिरहेको छ। यो धेरै खतरनाक मास हिस्टेरियाको रूपमा देखिएको छ। मैले त यसलाई चाहिँ यो सामूहिक रूपमा यो चाहिँ पागलपन भन्ने गरेको छु।
हजुर
नेपाली समाजको सामूहिक पागलपनको पनि परिणाम हो। त्यो सामूहिक पागलपनबाट मन्त्री, प्रधानमन्त्री, नागरिकहरू होइन, यो सबै यसबाट चाहिँ के छन् भन्दाखेरि ग्रसित छन्। यो पागलपन नेपालको एउटा खतरनाक हिंसात्मक रोग पनि देखिन्छ है यसबाट चाहिँ।
हजुर, जस्तै विमल सर, यो तपाईँले भने जस्तै यो शब्द, हजुर, शब्द कति प्रिय अप्रिय के हो त्यो थाहा छैन, तथापि यो समाजको एक ढङ्गको पागलपनको शिक्षा दीक्षा त फेरि यही समाजको र यही समाजको नेतृत्व गर्ने विगतका पूर्वजहरूले नै दिएको होला नि। आखिरी उपज अर्थात् यी व्यक्तिहरू पनि त्यहीँबाट नै आएका हुन्, अर्थात् त्यही समाजकै प्रभावबाट यो राजनीतिको यो मूलधारमा आएका हुन्। आखिरी विगतको राजनीति नै यसको धरातल हो, त्यहीँबाट यो दीक्षित भएर आज यो स्थितिमा बन्यो भन्यो भने के हुन्छ?
विगतमा पनि तपाईँले भनेको जस्तो होइन, यो त देखिन्छ। विगतमा माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादीहरूले पनि वाइसिएल लगाएर ठेगान लगाइदिन्छु भन्ने चाहिँ मान्छेहरू थिए त्यति बेला।
हजुर
अब मैले अगाडि पनि भनिसकेँ, मातृका यादवले त एकजना सचिवलाई चाहिँ मन्त्रालयको शौचालयमा थुनेका हुन् होइन।
हजुर
माओवादीहरूले पनि यस्ता खालका आतङ्कहरू सिर्जना गर्ने गर्दथे। उनीहरूले पनि लामो समय समाजमा आतङ्क सिर्जना गर्ने, उनीहरूका चाहिँ युवा दस्ताहरू लगाएर चाहिँ उद्योगपतिहरूलाई उठाउने, मार्नेसम्मकै घटना भयो नि। जस्तो कि रामहरि श्रेष्ठलाई त उनीहरूले चाहिँ हत्या नै गरेर अहिले सर्वोच्च अदालतले एकजना गोविन्दबहादुर बटालालाई त 10 वर्ष कैद सजाय समेत दिइसकेको छ।
हजुर, त्यस्तै अब यो तनहुँको चाहिँ ऊ शिक्षक मुक्ति अधिकारी।
त्यसले गर्दाखेरि के देखिन्छ, राजनीतिको आडमा चाहिँ यस प्रकारका आपराधिक धन्दाहरू बढी नै भएका छन्।
हजुर हजुर
यसलाई नियन्त्रण गर्नको लागि मलाई त के लाग्छ भने त्यो सुनिल लम्साल सम्बन्धित पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि यसबाट जिम्मेवार हुनुपर्ने हो। तर दुःखद स्थिति के छ भने स्वयं नेतृत्वले चाहिँ रवि लामिछानेले फेरि नेताका नाक चाहिँ डाँडी भाँचिदिने, खुल्ला मञ्चमा ल्याएर भनेर अभिव्यक्ति दिने गरेका व्यक्ति हुन्। त्यसले गर्दाखेरि उनीहरूबाट सभ्यताको, संस्कारको, शान्तिको अपेक्षा कम्तीमा मैले चाहिँ गरेको छैन।
हजुर
म चाहिँ रासपाको जुन उदय छ यो बेठिक ढङ्गले भएको छ, यो गैर राजनीतिक ढङ्गले भएको छ, नेपालको सभ्यताको विपरीत भएको छ। उनीहरूले नेपाली सभ्यताको खुल्लम खुल्ला उल्लङ्घन गरिरहेका छन् र नेपालको राजनीतिक सभ्यताको पनि उल्लङ्घन गरिरहेका छन्। र त्यहाँ भएका जस्तो कि मैले मुख्य व्यक्ति नै हेरौँ न, सुदन गुरुङ, सुनिल लम्साल र बालेन्द्र शाह, यी तिनैजना के हुन् भने अहिले अराजकताका एक प्रकारले चाहिँ यो टोले गुन्डाका चाहिँ उनीहरू नायक जस्ता देखिन्छन्। यो नेपालको राज्य संयन्त्रकै आजसम्मको इतिहासको यो दुःखद विषय पनि हो भन्ने लाग्छ। किन भन्दाखेरि मन्त्रीले भन्छ प्रधानमन्त्री चुप छ, प्रधानमन्त्रीकै आडमा मन्त्रीहरूले जथाभावी बोलिरहेका छन्। प्रधानमन्त्रीले पनि जथाभावी बोलिसकेपछि मन्त्रीले त त्यसै नै बोल्ने भयो। यो निकै दुःखद स्थिति चाहिँ देखिएको छ। यसलाई चाहिँ आम नागरिक तहबाट पनि आलोचना हुनुपर्छ। यसबाट चाहिँ उनीहरूको चाहिँ जुन एउटा अराजकता छ यसबाट सचेत वर्गले चाहिँ निरन्तर खबरदारी नै गरिरहनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तै यो मन्त्रीको अभिव्यक्तिको अब निरूपण के हो? अर्थात् उनी पदबाट राजीनामा दिएर जानुपर्ने हो कि अर्थात् उनीमाथि अब यो अभिव्यक्तिको कारण मुद्दा लाग्ने हो कि अर्थात् के होला?
विगतमा त त्यस्तो देखिन्छ। विगतमा त हेर्नुहोस्, शेरबहादुर तामाङले सामान्य अभिव्यक्ति दिएकै आधारमा उनले पदबाट राजीनामा दिएका हुन्, होइन?
हजुर
बङ्गलादेशमा चाहिँ नेपाली विद्यार्थीहरू एमबिबिएस पढ्न जाने क्रममा चाहिँ कतिपय हिंसाहरू हुने गरेका छन् भन्ने सन्दर्भमा उनले चाहिँ त्यसलाई नेपाली महिला विद्यार्थीहरूको अपमान हुने गरी चाहिँ बोलेको कारण भनेर विरोध भयो र उनले त्यही बोलीकै कारणले मन्त्री पद नै त्यागेको उदाहरण नेपालको इतिहासमा छ। तर शेरबहादुर तामाङले मन्त्री पद त्याग्दै गर्दाखेरि सुनिल लम्सालले त झन् हिंसात्मक अभिव्यक्ति दिएका छन्। त्यसले गर्दाखेरि उनले चाहिँ मन्त्री पद त बस्न उनी लायक नै छैनन्, होइन?
हजुर
उनले चाहिँ माफी मागेर पनि यो माफी मागिने विषय होइन, यो त फौजदारी अपराध नै हो नि, होइन? मैले अगाडि नै भने मुलुकी अपराध संहिताको दफा 65 ले सार्वजनिक शान्ति खलल गर्न नहुने व्यवस्था गरेको छ। उनले त त्यसमा खलल पुर्याएका छन् मन्त्रीबाटै तहबाट।
हजुर।
त्यसले गर्दाखेरि उनी चाहिँ मन्त्री हुनको लागि योग्यता छैनन्। तर के छ भन्दाखेरि अब अहिले त दलबलका साथ जसरी उनीहरूले जबरजस्ती शासन सञ्चालन गरिरहेका छन्, अब यसबाट चाहिँ नेपाली नागरिकको तहबाट पनि विरोध भएको छ र उनले चाहिँ राजीनामा दिनु उपयुक्त हुन्छ।